आज चाहिँ म जेन्ट्स कुर्ता सुरुवाल काट्न गइरहेको छु। यसको लम्बाइ चाहिँ कुर्तेको लम्बाइ 40 इन्च छ र चेस्ट हाम्रो 48 छ, हिप 43 अनि स्लिभ लेन्थ चाहिँ हाम्रो 20 इन्ची छ, प्यान्ट लेन्थ 38 र थाई 26 छ र राउन्ड हाम्रो 15 छ, हिप 43 भइहाल्यो। र सुरु गरौँ। हाम्रो प्यान्टमा सुरुवाल चाहिँ हाम्रो यो प्यान्ट स्टाइलको सुरुवाल रहेको छ, अगाडि जिपर छ र बोथ साइड पकेट अनि अलराउन्ड इलास्टिक छ, इलास्टिकमा डोरी रहेको छ।
यहाँ त के
1.5 इन्ची इलास्टिकको भाग। क्रच हाम्रो 32 इन्च रहेको छ, त्यसको लागि मैले 13.5मा क्रचको लागि मार्क हानेको छु। यो चाहिँ हाम्रो लेन्थ चाहिँ 38 छ, 2 इन्ची एक्स्ट्रा फोल्डिङ मार्जिन। थाई हाम्रो 26 इन्ची छ, 26.5 छ। फ्रन्ट पार्ट 13मा काटिरहेको छु मैले, यसलाई 1.5 इन्ची माइनस सेन्टर, यसलाई सेन्टर गर्नु होला। राउन्ड चाहिँ हाम्रो 15 इन्च रहेको छ, 15 इन्च भने चाहिँ 3.75 र 7.5। यो चाहिँ हाम्रो साइडको पकेटको लागि हो, मैले 7 इन्ची राखिरहेको छु। अनि हाम्रो यहाँ चाहिँ इलास्टिक भएकोले गर्दाखेरि कम्मर फिक्स हुँदैन, लुज मार्जिन राख्नुपर्ने हुन्छ, त्यही भएर मैले यसलाई स्ट्रेट नै दिइरहेको छु। यो चाहिँ जिपरको लागि हो। यो चाहिँ मैले फ्लाइको मार्जिन यसैमा राखेको छु, किनभने यहाँ जिपर हुन्छ तर माथि चाहिँ इलास्टिक हुन्छ, अलराउन्ड इलास्टिक हुन्छ, तल मात्र ओपन हुन्छ, माथि बन्द हुन्छ, त्यही भएर यो फ्लाइको मार्जिन यसैमा राखेको छु।
फेरि गइसक्यो।
अब चाहिँ म यसको ब्याक पार्ट काट्न गइरहेको छु। यसको थाई चाहिँ हाम्रो 26 हाफ रहेको छ। फ्रन्ट पार्ट माइनस गरेर यसलाई मैले 1 इन्ची लुज दिइरहेको छु। अनि हिप चाहिँ हाम्रो 43 हाफ छ, 43 हाफलाई मैले 3 इन्ची लुजिङ हालिरहेको छु, 43लाई 46 हाफ। हाम्रो यहाँ माथि इलास्टिक चाहिँ 1.5 इन्चको रहनेछ, फ्रन्ट 1.5 इन्च र ब्याक 1.5 इन्च गरेर माइनस 3 इन्च भयो। 3 इन्च माइनस गरेर यसलाई यसरी क्रच नापिनेछ। हाम्रो क्रच चाहिँ 32 रहेको छ। अब चाहिँ म यो कुर्ता काट्न गइरहेको छु। यसको चाहिँ लम्बाइ 40 छ र सोल्डर 18 छ, आमहोल 21 छ।
21मा यो चाहिँ अलिकति पुरानो नाप भएकोले गर्दाखेरि यो कस्टमरको अलिकति लुज गर्नु पऱ्यो भएर यसलाई 1.5 इन्ची प्लस गरिँदैछ, 22.5 बनाउँदैछु मैले यसलाई 22.5। अनि चेस्ट 48 छ, 48मा लुजिङ 2 इन्ची एड गरेर 50 गर्नु परेछ। तर हिप चाहिँ यसको 43 हिप सानो छ, तर यसमा यसको स्याम्पल पहिलेको स्याम्पलमा चाहिँ अलिकति लुज गर्नुपर्ने स्याम्पल छ, त्यही भएर यसमा चाहिँ अलिकति धेरै नै लुज गर्नुपर्ने भएको छ। त्यो कटिङ गर्दाखेरि म बताउने छु। यसको सोल्डर डाउन चाहिँ 2 इन्ची छ र आमोल यसको 22 इन्ची छ। 22लाई मैले अहिले 11 इन्चीमा मार्क लगाइरहेको छु। अनि यसको चाहिँ वेस्ट लेन्थ भनेको 17.5 अनि हिपको चाहिँ 25मा गइरहेछ यसको। अनि फुल लेन्थ चाहिँ हाम्रो 40 रहेको छ, तर हाफ इन्ची माथि मार्जिनले गर्दाखेरि 40.5, यसमा 1 इन्ची। यसको चाहिँ सोल्डर 18 इन्ची रहेको छ, 18 इन्चीमा हाफ इन्ची मार्जिन। अनि यो चाहिँ यसको कलर नेक राउन्ड भनेको 16 इन्च 16.5 छ, 16.5लाई 3.25 राख्न गइरहेको छु। अनि 3 इन्ची डाउन। फ्रन्ट क्रस यसको 15 इन्ची छ, चेस्ट 48लाई 2 इन्ची लुजिङ गर्दाखेरि 50 गएको छ। अनि कम्मर चाहिँ यसको 46 छ। अनि हाम्रो हिप चाहिँ हाम्रो 43लाई चाहिँ नर्मली 3 इन्ची लुजिङ राखिने गर्छ, 43मा 3 इन्ची 46 हुन्छ। तर यसको चाहिँ हिप सानो भएकोले गर्दा यसलाई अलिक बढी नै बढाउनु पर्ने भएकोले गर्दाखेरि 3 इन्ची यसलाई मैले चाहिँ 50मा रेडी गर्न गइरहेको छु। तर नर्मली यसलाई 43लाई 3 इन्ची लुज गर्दा 46 गर्नुपर्ने हुन्छ, तर मैले अरू एक्स्ट्रा 1 इन्ची यसलाई लुज दिइरहेको छु। यो चाहिँ हामीले कम्मरबाट 1 इन्च तलबाट 6.5 इन्चको पकेट अनि 2 इन्ची तल गरेर यहाँदेखि सिट राख्ने गइरहेछौँ। यसमा चाहिँ हामीले 0.75 इन्चको मात्र मार्जिन राख्नेछौँ, किनभने तल पकेटहरू सिलाउँदाखेरि सजिलो हुन्छ। अब चाहिँ म यसको ब्याक काट्न गइरहेको छु। ब्याक चाहिँ हामी यसलाई 1.5 इन्ची उठाउनेछौँ, 18 इन्चीमा हाफ इन्ची। यो चाहिँ हाम्रो माथिबाट 13.5 इन्चीसम्म रहनेछ।
अब चाहिँ म स्लिभ काट्न गइरहेको छु। जेन्ट्स कुर्ती या सर्टहरूमा प्राय हामीले 5 इन्ची डाउन गर्ने गर्छौँ। यसको चाहिँ 20 इन्ची लम्बाइ छ, 22 इन्ची हुन्छ, साढे दुई इन्चको कप राख्दाखेरि। अनि अहिले चाहिँ म यसलाई 20 इन्चमा काट्न गइरहेको छु। आर्महोल यसको 22.5 रहेको छ। अनि राउन्ड चाहिँ यसको 11 इन्चीमा हाफ इन्ची चाहिँ प्लेटको मार्जिन। आँप चाहिँ यसको 17 इन्च रहेको छ, 17 इन्ची। यो चाहिँ हामीले यहाँबाट चाहिँ 2 इन्ची या साढे दुई इन्चकोमा नाप लिने गर्छौँ। यो चाहिँ हामीले फ्रन्टलाई पौने इन्च माइनस गरेर काट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यसको हाफको पनि हाफ गरेर चाहिँ कपको लागि स्लिट गर्नुपर्ने हुन्छ।